अर्को सबैभन्दा संवेदनशील र चुनौतीपूर्ण र अत्यन्त कठिन भनेको नै मतगणना हो। अहिलेसम्म होइन कि चाहिँ 33 सालदेखि अहिलेसम्म 79 सालको स्थानीय समय हेर्दाखेरि प्रत्येक पटक निर्वाचन आयोगकोले गरेका सबै निर्वाचनहरूमा मतगणनामा नै गडबडी हुँदै आएको छ। अब यहाँहरूलाई भनौँ, म 49 सालमा सिडिओ हुँदाखेरि सोलुखम्बुमा त्यहाँ निर्वाचन अधिकृत भएर मैले चाहिँ चलाएँ, त्यहाँ पनि त्यस्तै भयो। 51को चाहिँ सुर्खेतमा पनि त्यस्तै भयो। त्यसपछि भएन भनेर अब यो 64मा यहाँहरूलाई थाहा छ, ब्यालेट बक्स बोकेर आएको ट्रकै बेपत्ता भयो, ट्रकै बेपत्ता भयो 64मा, ट्रकै बेपत्ता भयो, अहिलेसम्म पत्ता लागेको छैन है। त्यसपछि गइसकेपछि 70मा चाहिँ निर्वाचन राम्रोसँग भयो होइन। त्यसपछि जब परिणाम आउन थालेपछि बहिष्कारका कुराहरू उठे है, र त्यो 70को निर्वाचनमा 99% सम्म केही जिल्लामा खस्यो र हामी त्यो कारवाही गर्ने त्योलाई माने प्रक्रियामा जाँदा जाँदै अब अर्को बहिष्कारका कुराहरू, अब यो निर्वाचन धाँधलीका कुराहरू उठेपछि हामीले त्यतातिर क्लोज गरेर उनीहरूलाई फकाउनेतिर लाग्यौँ र चाहिँ उहाँहरू सहज ढङ्गमा चाहिँ आउनुभयो। यो म अमुक दलहरूलाई चाहिँ म भन्न चाहन्न है। त्यस्तै 74को त यहाँहरूले देखिहाल्नु भएको छ चाहिँ के भनेदेखि चाहिँ अब निर्वाचन आयोगले जालीसम्म लाउनु पर्ने स्थितिहरू आयो, अब अहिले हटाउँदै हुनुहुन्छ उहाँहरू होइन। अब यस कारणले यो 79मा चाहिँ फेरि के भने निर्वाचन आयोगले 7 दिनमै परिणाम घोषणा गर्छौँ भनेको अब दलहरू चाहिँ के भनेको उनीहरूको कचकच झगडाले गर्दाखेरि महिनौ दिन लागेको स्थिति। यसकारण यसमा निर्वाचन आयोगले अत्यन्त संवेदनशीलतिर अहिलेदेखि नै ध्यान दिनु पर्यो।